हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला म कुरा गर्छु सुदन गुरुङको, हैन। सुदन गुरुङको पृष्ठभूमि हेर्दाखेरि उनी गोर्खामा जन्मेको र चितवनबाट चाहिँ शिक्षा हासिल गरेको रहेछ, हैन। प्रारम्भिक शिक्षा उनले प्लस 2 सम्म चाहिँ चितवनबाट लिएको देखिन्छ। कोभिडको टाइममा उहाँले हामी नेपाली संस्था खोलेर, हैन, समाजसेवामा हात हालेको देखिन्छ। एनजिओ भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, एनजिओको पैसा विदेशबाटै आउने हो। कुनै न कुनैले फन्डिङ गरेकै हुन्छ, विदेशीहरूले फन्डिङ गरेर चलिराखेको हुन्छ। अब बारबारा फाउन्डेसनले चाहिँ यसलाई फन्डिङ गरेको भन्ने कुरा छ। बारबारा फाउन्डेसनको इतिहास हेर्नुभयो भने उसको राम्रो रेपुटेसन देखिँदैन। उसले विभिन्न ठाउँमा, हैन, यस्तै राजनीतिक चलखेलको लागि पैसा खर्च गरेको भन्ने देखिन्छ। हेर्नुहोस्, हैन, अब नेपालमा कुन उद्देश्यले यो गर्यो, यो वर्षौँदेखि चलेको छ। फेरि बारबारा फाउन्डेसनले चाहिँ फेरि राजाका पालादेखि नेपालमा काम गरिरहेको देखिन्छ, हैन। अब यो कुरा यति सजिलै यो रको एजेन्ट हो, विदेशी एजेन्ट हो, इन्डियाको एजेन्ट हो, चाइनाको एजेन्ट हो, तिब्बतको एजेन्ट, म चाहिँ यसमा केही पनि भन्न सक्दिनँ। किनभने यो देशमा हेर्नुहोस्, ठुल्ठुला नेताहरू पनि, हैन, रका एजेन्टहरू, हैन, विदेशीका एजेन्टहरू भएको भएर अब सामान्य मान्छे एजेन्ट होइन होला भन्न सक्ने स्थितिमा म चाहिँ छुइनँ। अर्को कुरा के भने सुदन गुरुङ वास्तविक जेन्जीमा पनि पर्दैनन्, तर यिनले लिडिङ किन गरिराखेको छन् भन्ने कुरा चाहिँ प्रश्न आउँछ। यिनले आफैले पनि हिजोको पत्रकार सम्मेलनमा भनेको छन्, म वास्तविक जेन्जी होइन, मैले यसलाई इन्डिङ गर्न खोजेको हो, हैन, भाइहरूले चाहिँ इन्डिङ गरिदियो भने भएर म अगाडि बढेको हो भन्ने कुरा गर्नुभएको छ। र वास्तविक जेन्जीहरू, वास्तविक जेन्जी भनेको तपाईँ हामीलाई थाहा छ, यो एउटा मिराज ढुङ्गाना भन्ने भाइ, उहाँले चाहिँ जेन्जीको संयोजक भएर उनले एउटा इन्टरभ्यू दिएको छन्। त्यो इन्टरभ्यूमा उनले तीनवटा माग राखेको छन्, हैन। तपाईँ हामीलाई थाहा छ, तीनवटा माग एकदमै यो देशको लागि उपयुक्त मागहरू थियो। त्यो तीनवटा मागमा पहिलो माग थियो भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात। दोस्रो माग भनेको यो देशमा 4 वर्षको स्थायी सरकार। तेस्रो माग भनेको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख। तीनवटा मागहरू थियो। जब जेन्जी आन्दोलन सफल भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर जब नेताहरूको भागाभाग भयो, तब यहाँ सुदन गुरुङ चाहिँ एकाएक उदाए, अगाडि देखिए, फ्रन्टमा चाहिँ सुदन गुरुङ देखिए। सुदन गुरुङको राजनीतिक चेतनाको कमी हो अथवा उनी कुनै एजेन्ट भएको कारणले गर्दाखेरि हो, तर उनले चाहिँ वास्तविक जेन्जीका मागहरूलाई एड्रेस गर्न नसकेको देखिन्छ, हैन। यो किन हो अब उनै जानुन्, हैन। किनभने हामीले पुरानै संविधान मानेर अन्तरिम सरकारको गठन गरेको कारणले गर्दाखेरि हामी पुरानै ढर्रामा फर्किसकेको छ, हैन। अब यसमा फेरि केसम्म गरेको छ भने फागुन 22 गते टाइम राखेर चाहिँ निर्वाचन गर्ने भनेर भनिसकेको छ, निर्वाचनको टाइम तोकिसकेको छ, हैन। अब हामी त्यही पुरानो संविधान मान्ने हो भने पुरानै तरिकाको हाम्रो निर्वाचन प्रणाली हुन्छ। त्यो प्रणाली अन्तर्गत चुनाव गर्ने हो भने यी पुराना नेताहरूलाई त चुनाव जित्नको लागि के के गर्नुपर्छ, हैन, उनीहरूलाई त सिकाउनु पर्दैन, वर्षौँदेखि त्यही गरेर आएको मान्छेहरू उहाँहरू, हैन। फेरि उहाँहरू संसदमा ती पुराना मान्छेहरू फर्किन्छन्। संसदको चुनाव हुने बेलामा हामीले बहुमत ल्यायौँ भने त यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँला, बहुमत ल्यायो भने चाहिँ त्यो गर्न सकिन्छ। अब बहुमत ल्याउन सक्ने स्थिति त छैन, तपाईँलाई थाहा छ, किनभने पुराना दलका मान्छेहरू, पार्टीका मान्छेहरू एक आपसमा मिलेर ठाउँमा तैँले मलाई सघा, त्यो ठाउँमा म तँलाई सघाउँछु भनेर यिनीहरू त बन्डिङ गरेर आउँछ, हैन। पहिला पहिला त तपाईँको न पार्टी मिल्छ, न विचार मिल्छ, न सङ्गठित आधारहरू मिल्छ, केही नमिल्दा त यिनीहरूले चाहिँ चुनावमा चाहिँ गठबन्धन गरेर चुनाव लडेको छन् भने अब त यिनीहरूलाई त, हैन, पानी बिनाको माछासरी पारेको छ, हैन। पानीमा बस्ने माछोलाई बगरमा पार्यो भने कसरी छटपटाउँछ, त्यसरी छटपटाउनु पर्ने स्थिति भएको छ यिनीहरूलाई। अब यिनीहरूले चाहिँ गठबन्धन नगरिकन बस्ला नि त, हैन। अब यो धेरैभन्दा धेरै कार्यकर्ता भएको देशमा गठबन्धन गरेर चुनाव लड्ने हो भने पुरानै पार्टीहरू फर्किन्छन्, यसमा दुई मत छैन, हैन। हाम्रा नयाँ भनेकाहरू देखिहाल्नु भएको छ, एकले अर्काको अस्तित्व स्वीकार्ने अवस्थामा छैनन् यिनीहरू। त्यस्तो अवस्थामा फेरि पुरानै मान्छे फर्क्यो भने यो त पुरानै सबै खेल पुरानै हुन्छ फेरि, हैन। हामीले यो यत्रो मान्छे मारेर, यत्रो देशैभरिका सार्वजनिक सम्पत्तिहरू जलाएर, यत्रो मान्छेहरू मारेर, यत्रा मान्छेहरू घाइते पारेर के उपलब्धि भयो त? यसमा उपलब्धि त जिरो छ, शून्य छ यो। मलाई हिजो अस्तिसम्म के लागेको थियो भने यो जेनजीको आन्दोलनले एउटा राम्रो इम्प्याक्ट पार्छ, हैन, यो स्वतःस्फूर्त रूपमा युवाहरूले चालेको कदम हो, यसले चाहिँ राम्रो प्रभाव पार्छ भन्ने सोचेको थिएँ मैले, हैन। तर आजभोलि चाहिँ मलाई कस्तो लाग्न थालेको छ भने 2007 सालदेखि जति पनि नेपालमा परिवर्तनहरू भए ती सबै विदेशीहरूको इसारामा भएको परिवर्तनहरू छ, विदेशीको सहयोगमा भएका परिवर्तनहरू छन्, हैन। तर अब अहिले यो जेनजीको परिवर्तन पनि विदेशीहरूले नै गरेको ग्रान्ड डिजाइन रहेछ भन्ने मलाई चाहिँ लाग्न थालेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।